आज विशेष क्रिस्चियन जीवनको बारेमा 7वटा बुँदाहरू लिएर तपाईहरुसँग म बोल्नेछु। 7वटा बुँदाहरू। अनि यसमा एथिक्सको बारे भन्दा पनि हाम्रो क्रिस्चियन जीवन चाहिँ ख्रीष्ट केन्द्रित हुनुपर्छ भन्ने बारेमा हामी धेरै कुराहरू हेर्छौँ हैन। हाम्रो जीवनको उतार चढावहरूमा अनि विभिन्न कुराहरूमा हामीले धेरैपल्ट क्रिस्चियन जीवन चाहिँ विभिन्न तरिकाले हामी के गर्ने के नगर्ने कसो गर्ने उठ बसको बारेमा हेर्छौँ। तर हाम्रो क्रिस्चियन जीवन सबैभन्दा पहिले चाहिँ ख्रीष्ट केन्द्रित हुनुपर्छ। ख्रीष्ट केन्द्रित भयो भने के हुन्छ त, बाँकी सबै कुरा हाम्रो जीवनमा हामीले के गर्नुपर्छ भन्ने कुराहरू थाहा गर्छौँ। र आज म तपाईँहरूसँग 7वटा बुँदामा सबैभन्दा पहिले हाम्रो प्रभु येशूले सेवकाई सुरु गर्नुहुन्छ। मत्ती 4:14-17 यशैया अगमवक्ताले भनेको वचन यसरी पुरा भयो, जबुलुनका मुलुक र नप्तालीका मुलुक, यर्दन पार समुद्रतिर अन्य जातिहरूका गालिल, अन्धकारमा बस्ने मानिसहरूले एउटा ठुलो ज्योति देखेका छन्। मृत्युको छायाको देशमा बस्नेहरूमाथि एउटा ज्योति उदाएको छ। त्यस बेलादेखि प्रचार गर्दै येशूले भन्न लाग्नुभयो, पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आइपुगेको छ। प्रभु येशू ख्रीष्टको सेवकाई एउटा प्रोफेटिक वर्ड, बानीय वाक्यबाट प्रभुको सेवकाई सुरु हुन्छ। हामी लुकाको सुसमाचारमा हेऱ्यौँ भने त्यो पाउँछौँ। उहाँले त्यो दिन आज पुरा भयो भनेपछि उहाँलाई खेदो पनि सुरु हुन्छ र उहाँको सेवकाई सुरु हुन्छ। आज तपाईँ हामी पनि के हुन्छ त, जतिले उहाँलाई विश्वास गरे या उहाँको नाउँमा ग्रहण गरे उहाँ परमेश्वरका सन्तान हुने अधिकार पाएका छन्। त्यो दिन जुन दिन हामीले येशूलाई विश्वास गर्छौँ त्यो दिनदेखि हाम्रो नयाँ जीवन सुरु हुन्छ। अनि हाम्रो नयाँ जीवनको सुरुवात सँगसँगै सतावट, खेदो र परीक्षाहरू पनि आउँछ। र पहिलो चेलाहरू बोलाउनुहुन्छ उहाँले मत्ती 4:16-22 गालिल समुद्रको किनारमा हिँड्नुहुँदा उहाँले पत्रुस भन्ने सिमोन र तिनका भाइ अन्द्रियास दुवै भाइलाई समुद्रमा जाल हानिरहेको देख्नुभयो। तिनीहरू जलहारी थिए। यहाँ हाम्रो चलन चल्तीको भाषा मछुवा भन्छ, तर जलहारी चाहिँ कोही पनि जलहारी हुन सक्छ। एक तरिका तराईतिर हैन मछुवाहरू एक प्रकारको ट्राइबै हुन्छ, सुडी जाति भन्छ नि। तर यिनीहरू चाहिँ मछुवा भने जलहारी थिए यिनीहरू चाहिँ, किनभने हिब्रूहरूको 12वटा कुलमा जलहारी कुल मछुवा कुल हुँदैन। जो समुद्रको छेउमा बस्थे तिनीहरू माछा मार्थे अनि तिनीहरू चाहिँ जलहारी थिए। उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूको जलहारी तुल्याउनेछु। तब उतिखेरै जालहरू छोडेर तिनीहरू उहाँका पछि लागे। त्यहाँबाट जाँदा जाँदै उहाँले अर्का दुई भाइ जब्दियाका छोराहरू याकुब र तिनका भाइ यूहन्नालाई तिनीहरूका बुवा जब्दियासँग डुङ्गामा आफ्नो जाल तुनिरहेको देख्नुभयो र उहाँले तिनीहरूलाई बोलाउनुभयो। तब उतिखेरै डुङ्गा र तिनीहरूको बाबुलाई छोडेर तिनीहरू उहाँका पछि लागे। यो चाहिँ अघि हामीले चाहिँ मैले तपाईँहरूसँग कुरा गर्न खोजेको हाम्रो सेवा सुरुवात, हामीले कसैले हाम्रो शिरमाथि हात राखिदिएर बोलावट पाएर हाम्रो सेवकाई सुरु हुँदैन। जुन दिन हामी नयाँ गरी जन्म्यौँ त्यहाँदेखि संसारमा परमेश्वरको राज्य बढाउने सेवकाईमा हामी सुरुवातमा हुन्छौँ। र त्यहाँदेखि पछाडि चाहिँ फेरि कतिलाई स्पेसिफिक निश्चित बोलावटहरू हुन्छ। जसरी यहाँ चेलाहरूलाई भन्यो, तिमीहरूलाई मानिसको जलहारी तुल्याउनेछु। यो चाहिँ के हो त? बिजनेस चेन्ज हो त्यो, होइन? उनीहरू माछा मार्दै थिए, अब मानिसहरूको माछा मार्ने बोलाउनु भयो। त्यो चाहिँ के त? परमेश्वरको राज्यमा। र उनीहरू उहाँका पछि लागे। उहाँले भन्नु मेरो पछि लाग, किनभने पहिले परमेश्वरको राज्यमा, दोस्रो उहाँको पछि लाग्ने। किन येशूको सेवक, अब सेवकको सुरुवात मत्ती 4:23-25। अनि येशू तिनीहरूका सभाघरमा सिकाउँदै, राज्यको सुसमाचार प्रचार गर्दै र मानिसहरूमा भएका हरेक किसिमको रोग र शारीरिक दुर्बलता निको पार्दै सारा गालिलभरि घुम्नुभयो। उहाँले प्रचार गरेको तीनवटा कुराहरू, एउटा सिकाउने कुरा, परमेश्वरको वचन सिकाउने कुरा, दोस्रो राज्यको सुसमाचार प्रचार गर्दै हामी त्यति राज्यको बारेमा सुसमाचारमा हामी त्यति पाउँदैनौँ जति पत्रहरूमा पाउँछौँ। पावलले भन्छ। अनि मलाई जहाँसम्म लाग्छ प्रभु येशूले जे कुरा चेलाहरूलाई भन्नुभएको थिएन, 40 दिन उहाँ चेलाहरूसँग रहँदा धेरै उहाँले परमेश्वरको राज्यहरूबारे बताउनु भयो। जो पत्रमा त्यसको रिफ्लेक्सन चाहिँ पत्रमा पाउँछौँ। मानिसहरूकोमा भएको हरेक किसिमको रोग र शारीरिक दुर्बलता निको पार्दै सारा गालिलभरि घुम्नुभयो। यो चाहिँ एउटा डाइनामिक मिनिस्ट्री हो। यो चाहिँ पहिलो एकदमै उहाँले लोगोस सिकाउनु भयो, लोगोस। अनि लोगोसबाट के हुन्छ त? राज्यको सुसमाचार प्रचार गर्नुभयो। अनि तेस्रो चाहिँ के भयो त? लोगोसमा लेखिएको कुराहरूलाई रेमा, होइन, रोग र बिमार निको पार्ने सामर्थ्यद्वारा उहाँले सेवा गर्नुभयो। उहाँको कीर्ति सिरियाभरि फिजियो। बिरामीहरू विभिन्न प्रकारका रोगहरू, पीडाहरूले सताइएका, भूत लागेका, छारे रोग लागेका, पक्षघात भएकाहरू सबैलाई मानिसहरूले उहाँका ल्याए, उहाँले तिनीहरूलाई निको पार्नुभयो। हेर्नुहोस्, उहाँको कीर्ति फैलियो। बिमारी, हर प्रकारका रोग बिमार, पीडाले सताएका, भूत लागेका, छारे रोग लागेका, पक्षघात भएका सबै मानिसहरूलाई उहाँका ल्याइयो र तिनीहरूलाई उहाँले निको पार्नुभयो। अनि गालिल, डिकापोलिस, यरुसलेम, यहुदिया, यर्दन पारीदेखि ठुला भिडहरू उहाँको पछि लागे। यहुदा यर्दन पारी भनेपछि मोआब, हालको जोर्डन, त्यहाँदेखि पनि मानिसहरू उहाँको भिडपछि लागे। यो उहाँको सेवकै थियो। उहाँको सेवकैमा उहाँले सेवाघरहरूमा सिकाउनु भयो, राज्यको बारेमा सुसमाचार प्रचार गर्नुभयो र मानिसहरूलाई लागेका रोग बिमार हर प्रकारका बिमारीहरूलाई निको पार्दै हिँड्नुभयो। आज हामीले मिस गरेको एउटा सत्य कुरा त्यो हो। किन मलाई धेरैपल्ट एकजना भाइले भन्नुभयो, अमेरिकामा रोग बिमारले निको हुन्छ, भूत धपाइन्छ भनेर मान्छेले विश्वास गर्दैन नि दाइ भनेर भन्थे। अनि मलाई भने, तर येशूको राज्य फैलाउने, येशूको सेवा गर्ने त्यो चाहिँ के हो त? एउटा माध्यम चाहिँ के हो त? रोगी बिमारीहरूलाई निको पार्ने पनि हो, अनि भूतहरू धपाउने हो, अनि पक्षघात भएकाहरू, छारे रोग लागेका, भूत लागेका, रोग र पीडाले सताइएकाहरू पनि हो। म हिजो थाइल्यान्डमा ब्याङ्ककमा 23 सालमा हामी जाँदाखेरि जुन सङ्गति गर्दै गरेको झुन्ड चाहिँ एउटा चर्च भएको थियो, हामी त्यहाँ गएका थियौँ। अनि त्यहाँनिर हिजो एउटा जुममा मलाई पनि बोलाएका थिए। अनि त्यहाँनिर एकजना परिवारसँग, एउटा परिवारसँग बातचित भयो, हामीले प्रार्थना गर्दै मैले पनि त्यहाँ चाहिँ के भएछ त, एउटा बोन क्यान्सर लागेको, नलीहाडमा क्यान्सर भएको बजु रहेछ। अनि हरेक किसिमले निको पार्न धेरै गाह्रो भयो। अनि निको भएन उसलाई, मतलब धेरै गाह्रो भयो, खर्चालु भयो। अनि मानिसहरूले हामी सहायता त्यहाँको नेपाली समाजले सर्टेन एमाउन्ट दिँदो रहेछ, तर अब गाह्रो भयो। छोरा पनि प्यारालाइसिस भएको रहेछ आधा अर्ध शरीरमा। अनि उनीहरू बडो दुखित रहेछन्। त्यति नै बेला हाम्रो भाइहरू त्यहाँ पुगेछन् अनि सुसमाचार सुनाएछन्। त्यो सुसमाचार सुनाउँदाखेरि नै उनीहरू यति आशिषित भएछन्, उनीहरूको भित्री हृदयमा प्रभुलाई आफ्नो जीवन दिने मन आएछ। अनि उनीहरूले सुनाए, प्रार्थना गरिदिए। अन्त के भएछ, अचानक उनीहरूलाई महिनामा यताउता सरसहयोग गर्नेले 10-15 हजार भ्याट सहायता गर्थे अरे। उनीहरूले येशूलाई विश्वास गरे, प्रार्थना गरिदिए, अचानक एकै महिनामा 1.5 लाख भ्याट आयो अरे। छक्क परेछ। नचिनेको मानिसहरूले पनि उनीहरूलाई सहायता गर्न थालेछ। अनि हिजो भेट भएको थियौँ, अनि अहिले प्रार्थना गरिदियौँ। अनि उनले भन्यो, त्यो मेरो नलीहाड एकदम कटकटी खान्थ्यो, दुख्थ्यो, अहिले निको भइसकेको छ त्यो बज्यूले भन्नुभयो। किनभने परमेश्वर हिजो आज सधैँ समान हुनुहुन्छ, येशू हिजो आज सधैँ समान हुनुहुन्छ। उहाँले हिजो निको पार्नुभयो, अहिले पनि निको पार्नुहुन्छ। एउटै शर्त के हो त? तपाईँहरू मेरो विश्वास। अनि चार पोइन्टमा अनि त्यहाँदेखि येशूले यो सेवकालाई के गर्नुहुन्छ त? चेलाहरूलाई दिनुहुन्छ। उहाँले येशूले 72 जना चेलाहरूलाई पनि सेवाको काममा पठाउनुहुन्छ। तर कतिपल्ट बाइबलहरूमा 70जना चेलाहरू भनेको छ, कतिमा 72जना चेलाहरू। मैले चेक गरेँ बाइबलको स्रोतहरूमा पनि, अनि लगभग लगभग आधाले 70, आधाले 72 भन्दो रहेछ। एक्ज्याक्ट नम्बर कति हो? अब 70 नै पछ्याउँ भने अर्कोले 72 भनिरहेछ, अब 72 पछ्याउँ भने अर्कोले 70 भनिरहेछ। किन त्यो म जान्दिनँ, तर आज 70 भए पनि 72 भए पनि प्रभु येशूले आफ्नो चेलाहरूलाई पठाउनु भएकै हो दुई दुईजना गरेर। 70जना पनि दुई दुईजना 35 जोडी हुन्छ, 72 भन्दा 36 जोडी हुन्छ, के फरक पर्दैन। तर म आज तपाईँहरूलाई यो 72जना चेलाहरूको सङ्ख्याको बारेमा अलिकति बताउन चाहन्छु। 72 यो अचम्मको रहेछ यो सङ्ख्या नम्बर। तपाईँले प्रस्थान 14 अध्यायको 19देखि 21मा एउटा यस्तो स्थितिमा सम्पूर्ण इसरायलीहरू परेको हामी भेट्छौँ। अगाडि के छ त? लाल समुद्र छ। अनि पछाडि के छ त? फिरौनको सेनाहरूले पछ्याउँदैछ। उनीहरू बडो एकदम अब चाहिँ हामी सक्यौँ, अब चाहिँ हामी मर्छौँ, अब हाम्रो उपाय छैन, किनभने हामीलाई चाहिँ के गर्नेछ त? यिनीहरू सबले मार्नेछन्। त्यति बेला परमेश्वरले के भन्नुहुन्छ त मोसालाई, तिम्रो लट्ठी के अरे त्यो लाल समुद्रपट्टि बढाइदेऊ। अनि त्यो लट्ठी बढाउँदाखेरि लाल समुद्र फाट्छ, अनि त्यहाँ सुक्खा जमिनमा तिनीहरू तरेर जान्छन्। अनि गजबको कुरा छ। अनि यहाँ चाहिँ हिब्रू अक्षरहरूमा चाहिँ 72वटा अक्षर छ अरे। अनि यो 72 चाहिँ परमेश्वरको नाम अरे। हामी हिब्रू पढेनौँ, तर हिब्रू लेखहरूमा त्यस्तो छ त्यो। अनि कतिपल्ट के पनि छ भन्दाखेरि स्क्रोलमा त्यो यहुदीहरू त्यो पार तरेर गएको चाहिँ यता पनि ठुलो स्क्रोलमा छ, यता पनि सानो, त्यो बिचमा मात्रै हिँडिरहेको छ। त्यो दुईवटा समुद्रको पर्खालहरूबाट बिचमा मान्छेहरू हतार हतार कुद्दै गरेको देखिन्छ। त्यो अचम्म छ त्यो, होइन? अनि 72वटा अक्षरहरू चाहिँ हिब्रूमा रहेछ। अनि यसलाई चाहिँ के भन्दो रहेछ भन्दा परमेश्वरको नाम भन्दो रहेछ। जहाँ चाहिँ त्यो नाम चाहिँ के हो त? लभिङ काइन्डनेस, अनुग्रह। अनि 72 चाहिँ के हो त? अनुग्रहको सङ्केत रहेछ। कि हिब्रू भाषामा तीनवटा शब्दहरू, एउटा एन जस्तो छ, त्यो चाहिँ चेत भन्छ अथवा अचेत, त्यो चाहिँ त्यसको सङ्ख्या चाहिँ 8 हुँदो रहेछ। अनि सामेख भनेको चाहिँ 0 हुन्छ, त्यसलाई चाहिँ के हुन्छ त? सामेख चाहिँ 100 हो, त्यसको सङ्ख्याको नम्बर चाहिँ 60। अनि अर्को चाहिँ कङ्कुडे भएको हुन्छ दालित, त्यो चाहिँ 4 हो। अनि 10, 60, 8 र 4 जोड्दा 72 हुन्छ। अनि 72 चाहिँ के हुँदो रहेछ त? अनुग्रह। त्यसको अर्थ चाहिँ अनुग्रह हुँदो रहेछ। त्यस कारणले मलाई जहाँसम्म लाग्छ 72जना चेलाहरू परमेश्वरको अनुग्रह लगेर अगाडि बढे। यसपछि प्रभुले 70जनालाई भने चाहिँ 72जनालाई नियुक्त गर्नुभयो र आफू जान लाग्नुभएको हरेक सहर र गाउँमा आफूभन्दा अगाडि तिनीहरूलाई दुई दुईजना गरी पठाउनु भयो, होइन? एकदमै दुई दुईजनालाई पठाउनु भयो। परमेश्वरको अनुग्रहको सन्देश, होइन, पाप क्षमाको सन्देश, छुटकाराको सन्देश, चङ्गाइको सन्देश, आशिषको सन्देश लानुको लागि येशूभन्दा अगाडि अगाडि 72जना अगाडि गए। अनि मलाई यस्तो पनि लाग्छ, यो चाहिँ के हो त? यिनीहरू त्यति बेला गए। आज हामी चाहिँ के हुन्छ, ख्रीष्ट येशू बौरी उठ्नु भएपछि, उहाँ हाम्रो निम्ति मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नु भएपछि आज हामी ती 72जना जस्तो अनुग्रहको सन्देश बोकेर हिँड्ने मानिसहरू हौँ। अनि हामी चाहिँ को भन्दा अगाडि जाँदैछौँ? हाम्रो प्रभु येशूभन्दा अगाडि जाँदैछौँ। हाम्रो पछाडि को आउनुहुनेछ? येशू आउनुहुनेछ। त्योभन्दा अगाडि त्यो 72जना अगाडि अगाडि गए, उहाँको पछि पछि उनीहरूको पछि पछि प्रभु येशू ख्रीष्ट जानुभयो। अब हामी अहिले अनुग्रहको युगमा ती 72जना मानिसहरू जस्तो येशू ख्रीष्टको अनुग्रहको सन्देश लिएर अगाडि जाने मानिसहरू हौँ। अब के हुँदैछ त? हाम्रो प्रभु येशू आउँदै हुनुहुन्छ ऱ्याप्चरको समयमा उहाँ आउँदै हुनुहुन्छ। उहाँको हामी हेराल्डहरू हौँ, हामी उहाँको आगमनको सन्देश लगेर जाने मानिसहरू हौँ। त्यस पछाडि के हुन्छ त? प्रभु येशू हामीलाई लिनु आएपछि यो अनुग्रहको युग सकिन्छ, यो अनुग्रहको युग सकिन्छ। अनि त्यहाँ महासङ्कटकालको सुरुवात हुन्छ। त्यति बेला क्रिस्चियनहरू यद्यपि प्रचार हुनेछ, उद्धार पाउनेछन्, तर त्यो 7 वर्ष यहुदीहरूको साल हो, अन्य जातिहरूले थिचोमिचो गर्ने साल। त्यसमा 1,44,000ले प्रचार गर्नेछन्। तिनीहरूले चाहिँ के भन्छ, यीशुको दोस्रो आगमन, 1000 वर्षको राज्यको सुरुवातमा यीशु आउनुहुन्छ, त्यो आगमनको बारेमा, आगमनको निम्ति उनीहरूले तयार प्रचार गरिरहेको 1,44,000 यहुदीहरू हुनेछन्। मलाई गजब लाग्यो। अनि दोस्रो पदमा उहाँले तिनीहरूलाई भन्नुभयो, फसल प्रशस्त छ तर खेतलाहरू थोरै छन्, यसकारण फसलका प्रभुलाई प्रार्थना गर, उहाँले आफ्ना फसलमा खेतलाहरू पठाइदिउन्। कतिपल्ट हामीलाई लाग्छ, कति हाम्रो विश्वासीहरूले नै यसरी बोल्छ, त्यो ठाउँमा त विश्वासीभन्दा पनि पास्टरहरू धेरै छन्, सेवकहरू धेरै छन्, पास्टरको सेवक पास्टर भेला गर्ने चर्चभन्दा धेरै हुन्छन्। त्यो गलत कुरा हो। खेतलाहरू अहिले पनि कम छ, फसल पाकेको छ र खेतलाहरू थोरै छन्। यसकारण फसलको प्रभुलाई प्रार्थना गर, हामीलाई धेरै अगाडि जाने मानिसहरू, हेरालहरूको खाँचो छ। अनि 3 पदमा, जाऊ हेर म तिमीहरूलाई ब्वाँसाहरूको बिचमा भेडाको पाठाहरू चाहिँ पठाउँछु। आज हामी यसलाई कतिपल्ट यो अर्थमा मात्र लिन्छौँ कि झुट्टा शिक्षकहरूको बारेमा, झुट्टा विश्वासीहरूको बारेमा मात्र लिन्छौँ, झुट्टा शिक्षकहरूलाई मात्र बाँसो। त्यो कुन कहाँबाट भनेको? प्रेरितको पुस्तक 19 अध्यायमा बाँसाहरू आउनेछन् भन्ने। तर प्रभु येशूले के भन्नुभयो? यहाँ चाहिँ उहाँले त्यो झुट्टा शिक्षकहरूको बारेमा भन्दै हुनुहुन्न, ती मानिसहरूको बारेमा जसले क्रिस्चियनहरूलाई फराउँछन्। हजुर, आज बिहानमा त मैले एउटा पोस्ट हेरेँ, मैले मेरो फेसबुकमा पनि पोस्ट गरेँ। 25 साल मात्र यो 9 महिनाभित्रमा नाइजेरियामा 7,000 क्रिस्चियनहरूलाई मुसलमानहरूले मुला काटेको जस्तो काटेर मारेछन्। 7,000। अझ थाहा छ कङ्गोमा 1,000, अरू अरू देशमा कति हामीलाई थाहा छैन। यी सबै प्रभु येशूको फसलको कटनी गर्ने खेतलाहरू थिए। संसार चुपचाप छ। एउटा टर्चर फर क्राइस्टले भनेको थियो, हरेक साल 2 देखि 2.5 लाख क्रिस्चियनहरू आफ्नो विश्वासको निम्ति मारिन्छन्। कसलाई के थाहा छ? यदि तपाईँहरू म येशू मेरो प्रभु हुनुहुन्छ भनेर हामी घोषणा गर्छौँ भने सायद नेक्स्ट चाहिँ तपाईँको पालो हुनसक्छ, मेरो पालो हुनसक्छ। कति धेरै मानिसहरू मार्छ। ती ब्वाँसाहरू हुन् जसले क्रिस्चियनहरूलाई मार्छन्। तर प्रेरित 19 अध्यायमा चाहिँ त्यहाँ चाहिँ प्रभुले भन्नुभएको चाहिँ झुट्टा क्रिस्चियनहरू हुन् त्यो चाहिँ। अनि 4मा न त पैसाको थैली, न झोली, न जुत्ता बोक, न बाटोमा कसैलाई अभिवादन गर। आज यो तपाईँहरू मेरो लागि ठुलो चुनौती हो। सेवकैमा जानको लागि ठुलो चुनौती, आफ्नो बोलावटलाई पालन गर्नको लागि धेरै ठुलो चुनौती हो। के छ त? पैसाको थैली, झोली, जुत्ता नबोक भन्नुहुन्छ। आज हामी के भन्छौँ? येशूको सेवा येशूको भाइ बेगर हुँदैन भन्छौँ। येशूको सेवा चाहिँ गर्नलाई येशूकै भाइ चाहिन्छ अरे, येशूको भाइ भनेको पैसा। तर प्रभुले के भन्नुभयो? केही नबोक, किनभने बाइबलमा लेखेको छ, म अहिले भन्छु, यदि त्यहाँ शान्तिप्रिय जुन घरमा पसौ पहिले भन त्यस घरमा शान्ति होस्। यदि त्यहाँ शान्तिप्रिय मानिस रहेछ भने तिमीहरूको शान्ति त्यसमा रहनेछ, तर रहनेछ भने त्यो शान्ति तिमीहरू कहाँ रहेनछ भने शान्ति तिमीहरू कहाँ फर्किआउनेछ। तिनीहरूले दिएका थोकहरू खानपान गरेर त्यसै घरमा बस, किनभने खेताला आफ्नो ज्यालाको योग्य हुन्छ। घर घर नपसी हिँड। पहिलो कोरिन्थी 9:14 भन्छ। त्यसरी नै सुसमाचार प्रचार गर्नेहरूले पनि सुसमाचारबाटै जीविका चलाउन भनी प्रभुले आज्ञा दिनुभयो। हेर्नुहोस्, सुसमाचारबाटै यदि तपाईँ र मैले सेवा गर्नेछ भने झोली, पैसाको थैली, जुत्ता बोक्न आवश्यक छैन। परमेश्वरले उहाँको सेवामा जुटाइदिनुहुन्छ। जब हामी पहिले त्यो जमाना थियो 19औं शताब्दीमा, तर जब शताब्दी ढल्केर आयो, हामी मोर आधुनिक भयौँ, आधुनिकवादमा आयौँ अनि मानववादी हुन थाल्यौँ। अब हामीलाई के गर्न थियो? हामीले चाहिँ अब हामी कारणवादी क्रिस्चियनहरू हुन थाल्यौँ, ऱ्यासनलिस्ट भन्छ नि। हामी के गर्छौँ? कारण, अनि धेरै कुराहरू तर्क गर्ने, अनि हामी चाहिँ परमेश्वरको राज्यभन्दा पनि तार्किक कुराहरूमा ज्यादा ध्यान दिने भयौँ। परमेश्वरको त्यो परमेश्वरप्रतिको डिपेन्डेन्सी हटेर गयो। अब हामी के सेल्फ डिपेन्डेन्ट हुने। अनि अहिले कति मिनिस्ट्रीको, कति चर्चहरूको एउटा धारणा चाहिँ हामी स्वाभिमानी हुनुपर्छ, हामी सेल्फ डिपेन्डेन्ट हुनुपर्छ। म भन्छु सेल्फ डिपेन्डेन्टको ठाउँ प्रभुको राज्यमा छैन। प्रभुको राज्यमा परमेश्वरप्रतिको डिपेन्डेन्सीमा मात्र उहाँको राज्य बढ्छ। अनि यहाँ 8मा, जब तिमीहरू कुनै सहरमा पस्छौ, तिनीहरूले तिमीहरूलाई स्वागत गर्छन्, तब तिमीहरूको सामु राखिदिएको भोजन खाऊ। 9मा, त्यहाँ भएको रोगीहरूलाई निको पार, तिनीहरूलाई भन परमेश्वरको राज्य तिमीहरूको नजिक आइपुगेको छ। हेर्नुहोस्, यहाँनिर उहाँले त्यो 72 जनालाई कमिसन गर्दाखेरि रोगीहरूलाई निको पार भन्नुहुन्छ, परमेश्वरको राज्य नजिक आएको प्रचार गर। पहिलो थेसलोनिका 1:5 शक्ति, पवित्र आत्मा र गहिरो निश्चयतामा परमेश्वरको सन्देश तिमीहरूकोमा आएको छ भनेर पाउलले थेसलोनीहरूलाई भन्दछ। त्यहाँ शक्ति र पवित्र आत्मा अनि डिप कन्भिक्सनमा, गहिराइमा, किन जब उनीहरूले शक्ति देख्छन्, पवित्र आत्माले कन्भिन्स गर्नुहुन्छ र आफूभित्र कन्भिक्सन आउँछ। हिब्रू 2:4 पनि चिन्ह चमत्कार र आश्चर्य कर्ममा। पहिलो कोरिन्थी 2:4-5 मेरो उपदेश सन्देश घतलाग्दो र बुद्धिपूर्ण शब्दमा थिएन, तर पवित्र आत्माको शक्तिको प्रदर्शनमा थियो, ताकि तिमीहरूको विश्वास तिमीहरूको बुद्धिमा होइन तर परमेश्वरको शक्तिमा आधारित होस्। आज हामीले के गर्यौँ? आज हामीले यति धेरै अध्ययन गऱ्यौँ, परमेश्वरको वचन यति धेरै सिक्यौँ कि अब के भन्न थाल्यौँ, अब चाहिँ परमेश्वरको पवित्र आत्माको बप्तिस्मा हुँदैन, अन्य भाषा हुँदैन, दान वरदानहरू बितेर गए, प्रेरितहरू बितेर गए, अगमवक्ताहरू बितेर गए, अब ती केही पनि हुँदैन। अब हामीले त्यो भन्न थालेका छौँ। तर यहाँ के भन्छ? मेरो उपदेश र सन्देश घतलाग्दो बुद्धिपूर्ण शब्दहरूमा थिएन, तर पवित्र आत्माको र शक्तिको प्रदर्शनमा थियो। आज पाउल दुई वर्ष एसिया माइनरमा बस्दाखेरि एउटा मानिस पनि येशूको नाम नसुन्ने बाँकी रहेन। तर आज हामी 2000 वर्षदेखि यो संसारमा छौँ, 2.5 अरब क्रिस्चियनहरू। आज यहाँनिर अरबौँ मानिसहरूले येशूको नाम सुनेका छैनन्। किन अब हामी के गर्छौँ त? हाम्रो सन्देश चाहिँ घतलाग्दो बुद्धिपूर्ण शब्दहरूमा, ज्ञानका कुराहरूमा, डिग्रीका कुराहरूमा प्रचार गर्न चाहन्छौँ। हामी एपोलोजेटिक्स भएका छौँ। अब हाम्रो सुसमाचारको त्यसलाई डिफेन्स गर्ने चाहिँ परमेश्वरको सामर्थ र शक्ति होइन, तर हाम्रो ज्ञान र बुद्धिलाई अगाडि बढाएका छौँ। अनि विवाद गरेर कसैलाई हामी जित्न सक्दैनौँ, जित्यौँ भने पनि प्रभुको राज्यमा ल्याउन सक्दैनौँ। केवल ल्याउन सक्छौँ भने चिन्ह चमत्कार र आश्चर्य कर्म र शक्तिका कामहरूले मात्र। त्यसलाई कसैले पनि, एउटा मान्छे अन्धाको आँखा खोलियो भने कसैले त्यहाँ रिजनिङ गर्न सक्दैन। एउटा छारे रोग लागेको मान्छे निको भयो भने कसैले रिजनिङ गर्न सक्दैन। मरेको मान्छे उठ्यो भने कसैले रिजनिङ गर्न सक्दैन। किनभने त्यो चाहिँ अकाट्य एपोलोजेटिक्सहरू हुन्। तर जब तिमीहरू कुनै सहरमा पस्छौ, तिमीहरूलाई स्वागत गर्दैनन्, तब निस्केर त्यस सहरबाट जाऊ। महान आज्ञा त्यो चाहिँ 72 जना चेलाहरूलाई भन्नुभएको। अब महान आज्ञा तब मत्ती 28:18-20। तब येशू तिनीहरूका आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिइएको छ, यसकारण जाऊ सबै जाति जातिहरूलाई चेला बनाऊ, पिता पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेको सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु। यहाँ एक दुईवटा कुराहरू छ। सबैभन्दा पहिले स्वर्ग र पृथ्वीको अधिकार हाम्रो प्रभु येशूसँग छ। दोस्रो, जाने सबै देशको मानिसहरूलाई चेला बनाउने, पिता र पुत्र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। के हो त बप्तिस्मा? हामी रोमी 6 अध्यायमा पाउँछौँ। बप्तिस्मा चाहिँ गवाई हो। येशू ख्रीष्ट मेरो निम्ति मर्नुभयो, गाडिनुभयो र धार्मिकताको नयाँ जीवनमा म नयाँ गरी बाँचेको छु भनेर देखाउने गवाई हो।
बप्तिस्मा के हो? अनि यो बप्तिस्मा भन्ने शब्द कहीँ अनुवाद भएको छैन। अनि बप्तिस्मा भन्ने शब्द चाहिँ वास्तवमा ग्रिक शब्द हो, तर यो कहाँदेखि आएको? यो चाहिँ के भन्ने, यसलाई चाहिँ के भन्न सक्छौँ भने हिब्रू र ग्रिकको भरबटिम हो यो। किनभने हिब्रू भाषामा चाहिँ के हो त, डुब्ने काम हो, सिम्पली डुब्ने काम। तर त्यसलाई चाहिँ ग्रिकले बप्तिस्मा भने ब्याप्टाइजोबाट आएर बप्तिस्मा। अब वास्तवमा रियल यसको अर्थ के हो? डुब्नु हो, ठुलो कुरा होइन, इमर्सन हो यो। तर किन चाहिँ यो बप्तिस्मा आयो त? एक समय यस्तो आयो, तपाईँहरूलाई आज केही फ्याक्ट कुराहरू बताइदिन्छु। 135 एडीमा यरुसलेममा फाइनल यहुदीहरूले विद्रोह गरे अनि त्यो विद्रोहमा धेरै यहुदीहरू मारिए। अनि त्यो 135 एडीको विद्रोहपछि कुनै पनि यहुदीहरूलाई यरुसलेम बस्न दिइएन, यरुसलेम जान पाउँदैनथे। त्यति बेलाको यरुसलेमको मण्डलीको इतिहासकारहरूले भन्छन् अन्तिम यहुदी बिसप चाहिँ सिमियन थियो। अब यहुदीहरू त्यहाँ बस्न नपाउने भएपछि त्यहाँका अन्य जाति यहुदी विश्वासीहरू सबै सरे, तिनीहरू अर्कै ठाउँ गए। धेरैले भन्छ कोही पेट्रातिर गए, कोही एउटा येबेद हो कि के भन्ने ठाउँमा उनीहरू सबै त्यतातिर गए। अनि छोडिएका अन्य जाति विश्वासीहरूले चाहिँ के गरे त, अन्य जाति क्रिस्चियनलाई बिसप छाने। ऊ चाहिँ मार्क थियो, मर्कुस, ऊ चाहिँ पहिलो अन्य जाति बिसप यरुसलेममा थिए। अनि त्यहाँदेखि के भयो त, बाइबलबाट यहुदी कल्चर, यहुदी संस्कारहरू, संस्कृतिहरू अनि बाइबलमा पुरानो करारसँग गाँसिएका चलन चल्तीहरू हटाउँदै गयो। त्योमध्ये के भयो त, त्यो इमर्सन भन्ने त्यो डुब्ने कामलाई उनीहरूले बप्तिस्मा ल्याएर यति प्रख्यात भए। अब अहिले बप्तिस्माको लागि हामी बप्तिस्मा लिएन भने स्वर्ग जाँदैन, बप्तिस्मा लिएर पाप गऱ्यो भने स्वर्ग जाँदैन। यति ठुलो डक्ट्रिन हामीले बनायौँ। तर यहाँ वास्तवमा प्रभु येशूले भन्नुभएको के हो? सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता पुत्र पवित्र आत्माको नाउँमा तिनीहरूलाई डुबाऊ, पानीमा डुबाऊ खास। त्यसो भन्दा कतिले चाहिँ हामी यति एकल काँटे भइगएका छौँ, बाइबलमा लेखेको छ त्यो जे भने भागको हुन्छै हुन्छ भनेर भन्छौँ। तर ओरिजिनल चाहिँ त्यो हो, किनभने बप्तिस्मा भन्ने चाहिँ यहुदीहरूको पालामा पनि थियो, तर उनीहरूले बप्तिस्मा भन्दैनथे, त्यो डुबाउने काम गर्थे। र तपाईँलाई एउटा सानो एउटा तर्क कुरा, येशू ख्रीष्ट 4 अध्यायमा एनोन भन्ने ठाउँमा यूहन्ना बप्तिस्मा दिनेले बप्तिस्मा दिँदै थियो। अनि प्रभु येशू पनि बप्तिस्मा लिन आउनुभयो, अनि बप्तिस्मा लिन आउनुभयो। यदि त्यति बेला त्यो बप्तिस्मा भन्छौँ भने रोमी 6 अध्यायको 4 देखि 4, 5, 6 चाहिँ के हो अर्थ लाग्छ त? येशू मर्ने भएको थिएन, क्रुसमा टाँगिने भएको थिएन, तर बप्तिस्मा भन्ने शब्द त्यहाँ पनि प्रयोग गरियो। तर वास्तवमा त्यो चाहिँ जस्ट इमर्सन, डुब्नु भन्ने थियो, डुबुल्की मार्न थियो। एनिवे, र के भनेको छ त, मैले तिमीहरूलाई आज्ञा गरेको सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ र हेर युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु, अन्तसम्म। र येशू ख्रीष्ट क्रुसमा टाँगिनुभन्दा अगाडि उहाँले के गर्नुभयो? उहाँलाई पछ्याउँदाखेरि हामीलाई विश्वासको खाँचो छ। किनभने उहाँलाई हामीले दोस्रो कोरिन्थी 5:7 भन्छ, किनकि हामी विश्वासद्वारा हिँड्छौँ, देखिने कुराको आधारमा होइन। We walk by faith not by sight भन्छ होइन, देखिएर होइन। त्यस कारण हाम्रो विश्वासको, येशूसँगको क्रिस्चियन जीवनमा हिँड्ने क्रिस्चियन जीवनमा धेरैपल्ट होइन 100% हामीलाई विश्वासको खाँचो पर्छ। जति हामी हेरेर क्यालकुलेसन गरेर सबै कुरा गरेर हिँड्छौँ, त्यो हिँडाइ धेरैपल्ट असफलतामा टुङ्गिन्छ। किनभने बाइबलले भन्छ, अनि येशूले आफू क्रुसमा टाँगेर जानुभन्दा अगाडि नै चेलाहरूलाई, उहाँसँग हिँड्ने मान्छेहरूलाई किन विश्वासको खाँचो छ, एउटा घटनामा उहाँले देखाउनुहुन्छ। मत्ती 8 अध्यायको 18 पदमा, जब येशूले आफ्नो वरिपरि ठुला भिडहरूलाई देख्नुभयो, उहाँले तालको पारी जाने आज्ञा दिनुभयो र उहाँ डुङ्गामा चढ्नुभयो अनि उहाँको चेलाहरू पछि लागे। अकस्मात तालमा ठुलो आँधी आयो, छालले डुङ्गालाई ढाक्न थाल्यो। हाम्रो विश्वासको जीवनमा पनि धेरै आँधी तुफानहरू आउँछ, डरलाग्दा छालहरू आउँछ, हाम्रो विश्वासको जीवन रूपी डुङ्गालाई उल्टाउन सक्छ, भरिन सक्छ पानीले। अझ तपाईँहरू कुनै न कुनै तरहको आँधी तुफान र डरलाग्दो छालहरू हुँदै तपाईँ आउनु भएको छ। मलाई जहाँसम्म लाग्छ त्यो समय तपाईँ जहिले पनि प्रभुको पुकारा गर्नुभयो, प्रभुलाई बोलाउनु भयो। येशू निदाइरहनु भएको थियो। चेलाहरू आएर यसो भन्दै उहाँलाई बिउजाए, बचाउनुहोस् प्रभु, हामीहरू नष्ट हुन लाग्यौँ। येशू त त्यहाँ हुनुहुन्थ्यो नि। त्यत्रो छालहरू आउँदाखेरि, आँधी तुफान आउँदाखेरि उहाँले किन वास्ता गर्नु भएन? घुर्दै सुत्नुभयो होइन? किन, कसरी? एउटै कुरा के छ भन्दा तपाईँ र म पनि येशूसँगको हाम्रो क्रिस्चियन जीवनको हिँडाइमा यदि हामी वचन अनुसार छैनौँ, हामी उहाँको वचनको स्ट्यान्डर्डमा छैनौँ भने के हुन्छ त? येशू ख्रीष्ट हाम्रो जीवनमा सुतिराख्नु भएको हुन्छ। उहाँले हामीलाई बचाउनुहुन्न, केही गर्न सक्नुहुन्न उहाँले, किनभने सबै अख्तियार हामीलाई दिइएको छ, हामीले गर्ने हो। पहिलो पत्रुस 5:7 भन्छ, तिमीहरूका सारा फिक्री, जब आँधी तुफानहरू आउँछ, हाम्रो सारा फिक्रीहरू हामीले उहाँलाई सुम्पन्नुपर्छ। किन? उहाँले हामीलाई वास्ता गर्नुहुन्छ। जब चेलाहरूले भनेको थियो 25मा, येशू निदाइरहनु भएको थियो, चेलाहरू आइसक्यो, उहाँले प्रभु बचाउनुहोस् प्रभु, हामीहरू नष्ट हुन थाल्यौँ। अर्कोमा don't you care अस, हामीहरू वास्ता गर्नुहुन्न, हामी मर्न आँट्यौँ। तर पहिलो पत्रुस 5:7 भन्छ, तिमीहरूको सारा फिक्री उहाँमा सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूलाई वास्ता गर्नुहुन्छ। येशूले तिनीहरूलाई भन्नुभयो, अल्पविश्वासी मानिस हो, तिमीहरू किन डराउँछौ? तब उठेर उहाँले बतास समुद्रलाई हकार्नुभयो, आँधी बिल्कुल शान्त भयो। हाम्रो जीवनमा आउने हर परिस्थितिहरू, आँधी तुफानहरू, छालहरू सबैमाथि उहाँको नियन्त्रण छ। धेरै विश्वासीहरूले भन्ने गरेको छ, अहिले पनि परमेश्वरले नियन्त्रण गर्नुहुन्छ, नियन्त्रणमा हुनुहुन्छ, गड is in control भन्छ सबै कुराको लागि। तर के छ त? तपाईँ र मेरो विश्वास हुनु पर्यो। तपाईँ र मेरो विश्वासले मात्र हाम्रो प्रभु येशूलाई हाम्रो जीवनमा आउने आँधी तुफान बतास छालमाथि विजय गर्नको लागि तपाईँ र मलाई सहायता गर्नुहुन्छ। हिब्रू 11:6 भन्छ, बिना विश्वास परमेश्वरलाई रिझाउन असम्भव छ। आज हाम्रो धेरैपल्ट तपाईँ र मैले अरू काम गरेर उहाँलाई रिझाउन खोज्छौँ, तर बिना विश्वास उहाँ रिझाउन सकिनुहुन्न। यिनी त कस्ता मानिस हुन्, तिनले बतास र समुद्रले यिनको आज्ञा मान्दो रहेछन् भने ती मानिसहरूले भने। त्यति बेला प्रभु यीशुले 28:18 याद दिलाउनुहुन्छ। कसरी? स्वर्ग र पृथ्वीको समस्त अधिकार मलाई दिइएको छ। जब तपाईँ र म आपद विपदमा पर्नेछौँ, त्यो चाहिँ के हो त? प्री थियो, तर हामी पोस्टमा छौँ अहिले। तपाईँ र मेरो निम्ति अहिले पनि स्वर्ग र पृथ्वीको समस्त अधिकार हाम्रो प्रभु येशूसँग छ। पहिले पनि उहाँसँग थियो, अब अहिले पनि छ। अनि अहिले त्यो घटना तपाईँ र मेरो निम्ति शिक्षा हुनुपर्छ। अन्तिम खण्ड जाउँ। साथमा हाम्रो क्रिस्चियन जीवनमा हाम्रो प्रभु येशूमा ध्यान केन्द्रित गर्न आवश्यक छ। फोकस, हाम्रो फोकस येशूमा हुन आवश्यक छ। यहाँ हेरौँ, त्यो पनि अगाडि ख्रीष्ट येशू क्रुसमा टाँगिनुभन्दा अगाडि नै तपाईँ र मेरो क्रिस्चियन जीवनमा हाम्रो फोकस उहाँमा हुनुपर्छ, हाम्रो ध्यान उहाँमा हुनुपर्छ भन्ने कुरा अगाडिको घटनाबाट उहाँले देखाउनुहुन्छ। 14 अध्यायमा 22 पद, उहाँले भिडलाई विदा गर्नुहुँदा चेलाहरू डुङ्गामा चढी उहाँभन्दा पहिले पारिपट्टि जान लाउनुभयो। मभन्दा अगाडि जाऊ, साँझ परिसकेको थियो। र भिडलाई विदा गरिसक्नु भएपछि उहाँ एक्लै प्रार्थना गर्न डाँडामा उक्लनुभयो। साँझ पर्दा उहाँ एक्लै त्यहाँ हुनुहुन्थ्यो। येशू डाँडामा उक्लिनुभयो। त्यस कारण आज विश्वासीहरू पनि डाँडामा उक्लिन्छन्, डाँडामा प्रार्थना गर्न जान्छन्। अनि येशू जानुभयो, किनभने येशूले समय निकाल्नुभयो आफ्नो पितासँग समय बिताउनको लागि। हामी हरेक क्रिस्चियनसँग तपाईँहरू मेरो एटलिस्ट दुईवटा महत्त्वपूर्ण समय हामीले निकाल्नुपर्छ, एउटा प्रार्थना गर्न, एउटा वचन पढ्न। प्रार्थना हामी हाम्रो परमेश्वरसँग बोल्छौँ, वचन परमेश्वर हामीसँग बोल्नुहुन्छ। परमेश्वरसँग सुन्ने समय र परमेश्वरलाई भन्ने समय, दुईटा समय तपाईँ र मैले विदाउट एनी कम्प्रोमाइज छुट्याउनुपर्छ। बाहिर बाइबल अगाडि राखेर मोबाइल खोल्यो भने बाइबल पढाइ हुन्छ? हुँदैन नि। दुईटा समय हामीले छुट्याउनुपर्छ। अनि उहाँ प्रार्थना गर्न जानुभयो। साँझमा उहाँ एक्लै हुनुहुन्थ्यो। हामी प्रार्थनामा जोडी चाहिँदैन, कतिपल्ट हामीले एक्लै पनि जानुपर्छ। तर डुङ्गा त्यति बेलासम्म किनारदेखि समुद्रमा धेरै टाढा पुगिसकेको थियो अनि हावा उल्टो भएको हुनाले डुङ्गाका छालको चपेटामा परिरहेको थियो। बिहान 3 बजेतिर उहाँ समुद्रमा हिँड्दै तिनीहरू आउनुभयो। अचम्म छ, मलाई जहाँसम्म लाग्छ त्यो खियाउने डुङ्गाले पनि त्यो गालिलको समुद्रलाई तर्नको लागि कति यहाँ तपाईँ हिसाब गर्नुहोस्, 6 7 8 9 10 11 12 1 2 3, 10 घन्टा लाग्दैन जस्तो लाग्छ मलाई। 10 घन्टा लाग्दैन क्रस गर्न, लाग्छ? ख्यार लाग्दैन, हार्डली 3-4 घन्टा लाग्छ होला। तर यिनीहरू 10 घन्टा भइसकेको छ, अझै समुद्रको बिचमा छ। किन? किनभने एकदमै उल्टा हावा बगेको कारण उनीहरूलाई मुस्किल परेको थियो। खियाउँदै थिए तर पनि खियाइरहेका थिए। अनि बिहान 3 बजीतिर उनीहरूले येशूलाई पानीमाथि हिँडेर आउँदै गरेको देख्छन्। चेलाहरू उहाँलाई समुद्रमाथि हिँडेर देखे, तब तिनीहरू डराए, यो त भूत हो। तिनीहरू चिच्याए। किन भन्दाखेरि, किनभने उनीहरूले येशूलाई अहिलेसम्म पनि आफू जस्तै मान्छे सोचिरहेका थिए। अनि उनीहरूले कहिले पनि लाइफमा मानिस समुद्रमाथि पानीमाथि हिँडेको देखेका थिएनन्। तर मानिसहरूले येशूलाई चिने, तर मानिसहरू पानीमाथि हिँडेको नदेखेको कारण यो त भूत हो भनेर उनीहरूले उल्टा अर्थ लगाए। कतिपल्ट त्यस्तो गर्छ नि त, चङ्गाइको कुराहरू, छुटकाराको कुराहरू, अन्य भाषा कुरा आउँदाखेरि शैतान बोलेको, शैतानले गरेको यो भनेर कति मान्छेले के गर्छ त, एलिगेसन चाहिँ त्यतापट्टि लाउँछ। तर हामीले सोच्नुपर्छ, जहिले पनि रिजल्ट हेर्नुपर्छ। धेरै अगाडि मेथोडिस्ट चर्चमा रिभाइभल आएछ। अनि मेथोडिस्ट चर्चमा जहाँ जोन वेस्टले चाहिँ पास्टर गर्दै थियो, त्यहाँ एउटा महिला एकदमै फेन्ट भएर लडेछ, ढलेछ, स्लेन भएछ, आत्मामा स्लेन भयो, अन्य भाषा बोल्दै थियो, लडेर स्लेन भयो, एकदमै बेहोस भएर गयो। अनि सबै मान्छेले अब भूत धपाउने के गर्ने भनेर सबै हस्पिटल लाने के भन्न थाले। तर जोन वेस्लीले भनेछ, यो परमेश्वरबाट हुन आएको भने यो उठ्दाखेरि परमेश्वरको महिमा गर्छ, यदि शैतानबाट हो भने यसले शैतानको महिमा गर्छ। 1-2 घन्टापछि त्यो महिलाले स्वर्गको बयान गरिछन्, यति आनन्दको कुरा गरिछन्। हेर्नुहोस्, हामीले जहिले पनि परमेश्वरबाट हुन आएको हो कि शैतानबाट हुन आएको रिजल्टबाट हेर्नुपर्छ, त्यसको फल कस्तो आउँछ। अनि तिनीहरू डरले चिच्याए, तर येशूले झट्टै तिनीहरूलाई यसो भन्नुभयो, साहस गर, म नै हुँ, नडराऊ। पत्रुसले उहाँलाई भने, हेर प्रभु, हे प्रभु, तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँ कहाँ पानीमाथि आउने आज्ञा दिनुहोस्। उहाँले भन्नुभयो, आऊ। पत्रुस डुङ्गामाथि ओर्लेर येशू कहाँ जानलाई पानीमाथि हिँड्न लागे। यो फर्स्ट विश्वास हो। यस्तो क्रिस्चियनहरू हामी फर्स्ट हाम्रो विश्वासको यात्रामा हामी ठुक्कै हिँड्छौँ, आपद विपद छालहरू नआइन्जेलसम्म। तर यहाँ के हुन्छ, तर बतास जोडले चलेको देखेर तिनी डराए। जब डुब्ने लागे तिनले चिच्याएर, हे प्रभु मलाई बचाउनुहोस्। उनले के गरे त, आफ्नो फोकस, आफ्नो ध्यान येशूबाट आँधी तुफानहरूमाथि लगाए। त्यो हुने बित्तिकै के भयो त, ऊ डुब्न थाल्यो। जब हाम्रो फोकस चेन्ज गर्छौँ, संसारको कुरामा लाउन थाल्छौँ, आपद विपदमा लाउन थाल्छौँ, त्यसले हामीलाई प्रभुबाट टाढो लान्छ। अनि यहाँ के भन्छ त, तर पत्रुसले प्रभुलाई बोलायो। तब येशूले झट्टै हात पसार तिनलाई समातिहाल्नुभयो, तिनलाई भन्नुभयो, ए अल्पविश्वासी, किन शङ्का गर्यौ? तब उहाँहरू डुङ्गामा पस्नुभयो, तब बतास थामियो। डुङ्गामा उनीहरूले उहाँलाई पूजा गरे। र मैले यहाँ पूजा गरेँ भने उनीहरू नेपाली बाइबलमा अर्कै छ, मैले आराधना गरेँ भनिनँ, इङ्ग्लिसमा then they worship हिम भनेको छ, होइन, उहाँको पूजा गरे, साँच्चै तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भनेर। यहाँ के छ भने तपाईँ र मैले, तपाईँ र मेरो क्रिस्चियन जीवनमा हाम्रो ध्यान परमेश्वरमा हुनुपर्छ, येशूमा हुनुपर्छ।
यदि ध्यान बाहिर छ भने हामी राम्रो क्रिस्चियन देखियौँला, हामी मुखको क्रिस्चियन हुन सक्छौँ, मुखबाटै क्रिस्चियन हुन सक्छौँ, तर हामी परमेश्वरलाई रिझाउने क्रिस्चियन हुन सक्दैनौँ। अनि येशूमा हामीले केन्द्रित हुनु पर्यो। हिब्रू 12 अध्यायको 1-3। यसकारण यतिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिरहेको हुनाले हर किसिमका बोझा र हामीलाई सजिलैसित अल्झ्याउने पापलाई पन्छाएर हाम्रो सामुन्ने राखिदिएको दौड धैर्यसाथ दौडौँ। हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ, येशूलाई हेरौँ। किन हाम्रो विश्वासको सुरु गर्ने उहाँ हुनुहुन्छ र पुरा पनि गर्नुहुन्छ। उहाँलाई हेरौँ। तपाईँ र मेरो जीवनमा सबै कुराहरू आउँछ। तपाईँ र म एउटा मिसन बोकेको मानिस हौँ। सबैभन्दा पहिले हामी ऱ्याप्चरको मुखमा छौँ। ऱ्याप्चरसम्म हामी उहाँको अनुग्रहको सन्देश बोकेर जाने मानिसहरू हौँ। जब ऱ्याप्चर हुन्छ, हाम्रो ब्याटन भन्छ नि, रिले रेसमा हामी अर्कालाई सुम्पिदिन्छौँ। छोडिएका मानिसहरूले बाँकी काम पुरा गर्छन्। 1,44,000 तिनीहरूले बाँकी काम 7 वर्षसम्म पुरा गर्नेछन् र येशूको आगमन हुनेछ। हामी तीनवटा लाइनमा छौँ। पहिलो लाइन चेलाहरूले विश्वास गरे त्यो हामीलाई ह्यान्डओभर गरे। अब हामी अर्को ह्यान्डओभर ऱ्याप्चरको बेला गर्दैछौँ। त्यसकारण प्रभुलाई स्तुति होस्। येशूलाई हेरौँ। हाम्रो दुःख, कष्ट, पीडा, अभाव, खाँचो अनि कतिपल्ट एक्लोपना आउँछ नि, एकान्तपना, एक्लोपना। त्यस्तो बेलामा हामी येशूलाई हेरौँ। उहाँको सामुन्ने राखिदिएका आनन्दको निम्ति अपमानलाई के जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो। परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। हेर्नुहोस् त, उहाँले आफ्नो इनामको निम्ति अपमानलाई उहाँले के जस्तो ठान्नु भएन। यदि तपाईँ हामी क्राइस्ट ओरिएन्टेड हुन्छौँ भने, होइन, येशूमा हामी येशू ओरिएन्टेड, येशू केन्द्रित हुन्छौँ भने तपाईँहरू मेरो विश्वासको यात्रामा आउने सबै समस्याहरू, आँधी तुफानहरू, सबै कुराहरूलाई हामीलाई के जस्तो पनि ठान्थ्यो एकातिर पन्छाएर हामी निरन्तर अगाडि बढ्न सक्छौँ। पापीहरूबाट उहाँको विरुद्धमा भएको यतिका विवादहरू सक्नुहुनेलाई विचार गर। तिमीहरू शिथिल नहौ अनि हरेस नखाऊ। यी सबै कुराहरू कसरी सहनुभयो उहाँलाई हेर भन्छ, अनि हरेस नखाऊ। त्यस कारणले हाम्रो क्रिस्चियन जीवन येशूबाट सुरु हुन्छ अनि येशूमा टुङ्गिन्छ। हामीसँग धेरै मुभमेन्टका कुराहरू होलान्, हामीसँग होली स्पिरिटका सेवकका कुराहरू होलान्, विभिन्न कुराहरू सबै हामीलाई चाहिन्छ, सबै हामीलाई चाहिन्छ। तर हाम्रो मुख्य केन्द्रबिन्दु को हो त? येशू ख्रीष्ट हुनुहुन्छ। सबै येशू ख्रीष्टको निम्ति हो, उहाँको राज्यको निम्ति हो। प्रभुले तपाईँहरू सबैलाई आशिष दिनुभएको छ। जय मसीह।